आज चाहिँ अस्ति भनेको भिडियोको चाहिँ म जति तपाईहरुले कमेन्ट गर्नुहुन्छ त्यतिको कमेन्टको रिप्लाई गरेर भिडियो बनाउने छु भनेर मैले अस्तिको भिडियोमा भनेको छु साथीहरु है। आज त्यही तपाईहरुको कमेन्टको आधारमा भिडियो बनाउन जाँदैछु, तपाईहरुको कमेन्टको रिप्लाई दिन जाँदैछु साथीहरु। आजको तपाईहरुले को को कतिजनाले कमेन्ट गर्नुभएको छ है, कुन कुन कस्तो खालको कमेन्टको चाहिँ कस्तो रिप्लाई आउँदो रहेछ, के कस्तो हुँदो रहेछ भनेर चाहिँ आजको भिडियोमा भन्दैछु साथीहरु। आजको भिडियो तपाईहरुको कमेन्टको रिप्लाई दिन जाँदैछु है त। भिडियोलाई अन्तिमसम्म हेर्नु होला अनि तपाईहरुको कमेन्टको जवाब के आउँदो रहेछ त्यो पनि हेर्नु होला है त। हेलो साथीहरु, गुड मर्निङ एन्ड दर्शक नमस्ते सबैजनालाई। फेरि पनि स्वागत छ मेरो डेली भ्लगमा। आज पनि म यसो भिडियो बनाउनको लागि यता मेरो जङ्सनतिर आइसकेको छु साथीहरु, किनकि आज चाहिँ मौसम अलि खराब छ है, घाम पनि लागेको छैन, हावा मात्रै चलिरहेको छ तर घाम लागेको छैन आज चाहिँ साथीहरु, पुरै शीतल छ, अँधेरो अँधेरो छ मौसम पनि है। आज चाहिँ मैले तपाईहरुलाई अस्ति भनेको थिएँ नि है, अस्तिको भिडियोमा वेयर हाउसको कामको बारेमा जानकारी भनेर मैले त्यो भिडियो बनाएको थिएँ हैन। त्यो भिडियोमा चाहिँ जति कमेन्ट आउँछ तपाईहरुको त्यो चाहिँ म तपाईहरुको कमेन्ट चाहिँ त्यो भिडियो मार्फत नै रिप्लाई गर्छु भनेर भनेको थिएँ त्यो भिडियोमा। आज त्यही गर्नको लागि तपाईहरुको कमेन्ट रिप्लाई गर्नको लागि यो भिडियो बनाउँदैछु साथीहरु है। किनकि मसँग चाहिँ दुईटा मोबाइल नभएको कारणले तपाईहरुको कमेन्ट चाहिँ मैले कपीमा लेखेर रिप्लाई दिनुपर्ने भयो क्या, अलिकति त्यो चाहिँ मलाई गाह्रो भयो हैन। अस्ति त्यो भनेको भिडियोको चाहिँ मैले कमेन्टहरू सबै लेखेर ल्याएको छु साथीहरू, तपाईहरुको कमेन्टको रिप्लाई दिनेछु। आजको भिडियो त्यही हुनेछ है, तपाईहरुको कमेन्टको रिप्लाई मात्रै दिनेछु साथीहरू। मैले टन्नै लेखेर राखेको छ है, यस्तो छ, किनकि मसँग दुईटा मोबाइल छैन नि त, दुईटा मोबाइल भए त त्यही मोबाइलमा कमेन्टहरू बोल्न मिल्थ्यो हैन, तर के गर्नु दुईटा मोबाइल छैन, गाह्रो छ मलाई। सुरुमा कमेन्ट गर्नुभएको छ हैन, मुना थापाजीले कमेन्ट गर्नुभएको छ सुरुमा, धन्यवाद हजुरलाई भनेको थियो, भनेको रहेछ हैन। किनकि उहाँले मलाई पहिलाको भिडियोहरूमा पनि कमेन्ट गरेर वेयर हाउसको बारेमा भिडियो बनाउनु भनेर चाहिँ उहाँले कमेन्ट गर्नुभएको थियो। अनि हिजो अस्तिको भिडियोमा चाहिँ उहाँले हेर्नुभएछ क्यारे, अनि धन्यवाद हजुरलाई भनेर भन्नुभएको रहेछ हैन। अनि अर्को छ 2 नम्बरमा प्रदीप पौडेलजीले चाहिँ अनि यो एमबिसीमा किन भिसा लेट भइरहेको छ, 37 दिन हुँदा पनि कसैको पनि भिसा आउट हुँदैन त के भएको हो भनेर भन्नुभएको छ है। तपाईहरुको यस्तो छ, पहिला चाहिँ तपाईहरु हैन योभन्दा 4-5 महिना अगाडि चाहिँ पहिला तपाईहरुले इन्टरभ्यू फेस गरिसकेपछि हैन एक हप्तामा तपाईहरुको भिसा लाग्ने नलाग्ने एक हप्ताभित्रमै थाहा हुन्थ्यो क्या, कुनैको 2-3 दिनमै थाहा हुन्थ्यो, कुनैको एक हप्ताभित्रमै थाहा हुन्थ्यो भने अहिले चाहिँ तपाईको त्यहाँको एमबिसीले के गर्दो रहेछ भने धेरै मान्छे भएको कारणले चाहिँ तपाईहरुको पेन्डिङमा राखिदिन्छ क्या। तपाईहरुले इन्टरभ्यू फेस गरे पनि पेन्डिङमा राखिदिन्छ। अब तपाईहरुको अब पालो कहिले आउँछ त्यतिखेर नै उनीहरूले भन्छ क्या। पक्कै पनि तपाईहरुको 1-1.5 महिना, यहाँ त 37 दिन भइसक्यो भनेको छ हैन, तपाईहरुको त्यही हो 1.5 महिना 2 महिना जति लाग्छ होला त्यो पेन्डिङमा। जब तपाईहरुको पालो आउँछ त्यतिखेर तपाईहरुको पक्कै पनि तपाईहरुले त्यहाँ तपाईहरुको कि मोबाइल नम्बर छोडेको होला कि तपाईहरुको इमेल आइडी छोडेको होला हैन, त्यही इमेल आइडीमा तपाईहरुले म्यासेज आउँछ कि तपाईहरुको भिसा लाग्यो कि रिजेक्ट भयो कि भनेर। तपाईको पालो आएपछि उनीहरूले तपाईहरुले म्यासेज गर्छ है त, मेल गर्छ, त्यही हो। अनि अर्को फेरि प्रदीप पौडेलले नै फेरि कमेन्ट गर्नुभएको छ हैन, गाडीको पार्ट पूर्जा बन्ने कम्पनीको वेयर हाउस कस्तो हुन्छ हौ भनेर लेख्नु भएको छ हैन प्रदीप पौडेलले। गाडीको पार्ट पूर्जा बनाउने काम चाहिँ पहिला मेरै साथी, मैले चिन्ने साथीहरूले गरिरहेको थियो हैन। त्यहाँ चाहिँ कामहरू चाहिँ सजिलो हुन्छ तर कमाइ राम्रो हुँदैन भन्ने कुरा गरिरहेको थियो हैन। कमाइ चाहिँ ओभर टाइमहरू पाउँदैन, जति फिक्स बेसिक स्यालेरी तोकेको छ कम्पनीले त्यति मात्रै पाउँछ। अनि खाना बस्नको सुविधा पनि दिन्छ अरे दिन त हैन, अलि काम पनि सजिलो छ, स्यालेरी अलिक कम छ भन्ने सुने भनेको थियो मेरो साथीहरूले है। अनि त्यहाँ पनि गाडीको पार्ट पुर्जा बनाउने कम्पनी पनि सानो कम्पनी त होइन होइन। मेरो साथी चाहिँ ऊ चाहिँ अलिक सजिलो डिपार्टमा सजिलो काममा परेको भएर सजिलो भनेको होला। त्यो पनि ठुलो कम्पनी हुन्छ तपाईँहरूको होइन, डिपर डिपर हुन्छ होइन। पार्ट पुर्जा अब कुनै गाडीको पार्ट पुर्जा कुनै सानो हुन्छ, कुनै ठुलो हुन्छ नि, तपाईँहरूलाई थाहा होला नि होइन। त्यही भएर अब उनीहरूको कम्पनी भनेपछि ठुलो कम्पनी हुन्छ, त्यहाँ हरेक गाडीको पार्ट पुर्जा भनेपछि हरेक पार्ट पुर्जा बनाउने कम्पनी हुन्छ होइन। तपाईँ अब कुन चाहिँ पार्ट पुर्जा बनाउने डिपार्टमा पर्छ त्यो अनुसार हुन्छ होइन। अलि ठुलो ठुलो भारी उठाउनु पर्यो डिपार्टमा पऱ्यो भने अलि भारी नै सामान उठाउनु पर्ने हुन्छ होला होइन। अनि स्यालेरी पनि त्यही हिसाबले दिन्छ होला। मेरो साथीले चाहिँ के भनेको थियो भने ऊ चाहिँ सजिलो डिपार्टमा परेको भएर स्यालेरी चाहिँ अलि राम्रो थिएन, ड्युटी आवरहरू चाहिँ ठिक थियो, खाना बस्न सुविधा सबै राम्रै दिएको थियो भनेको छ है मेरो साथीले। अहिले चाहिँ उसले त्यो काम छोडेर अहिले होटलमा गरिरहेछ है, किनकि 1-2 वर्ष कति गऱ्यो क्या अरे, त्यसपछि कमाइ राम्रो भएन भनेर काम छोडेर अर्कै काममा गरिरहेको छ उसले चाहिँ। तपाईँहरू पनि त्यही गर्दा हुन्छ, केही गरी अब त्यही कम्पनीमा आउनु होइन, राम्रोसँग बुझेर स्यालेरीहरू के कस्तो अनि ड्युटी आवरहरू, खाना बस्न कम्पनीको हो कि होइन। अनि तर यहाँ म्याक्सिमम् कम्पनीहरूले खाना बस्न कम्पनीले बेहोर्छ होइन, तैपनि सोधेर आएको राम्रो। अनि मेन कुरो टिआरसी बनाइदिन्छ कि दिँदैन भनेर सोधेर चाहिँ आउनु होला है त। त्यही भन्न चाहन्छु। भोलिको दिनमा तपाईँ पनि अब त्यो कम्पनीमा राम्रो भएन अनि कमाइहरू राम्रो भएन, ड्युटी आवरहरू राम्रो भएन भने तपाईँको यहाँ आएर टिआरसी कार्ड बनाइसकेपछि त्यो कम्पनीसँग त्यो कम्पनीको पर्मिसन लिएर तपाईँ काम चेन्ज गर्न पनि सक्नुहुन्छ क्या। त्यही हो, त्यही भन्न चाहन्छु तपाईँलाई पनि होइन। अर्को 4 नम्बरमा रहेको छ होइन, गोर्खालीजी। गोर्खालीजीले लेख्नु भएको छ, लामो कमेन्ट लेख्नु भएको छ है। ब्रो मेरो अफर लेटरमा वेयर हाउसको काम छ, बट वर्क पर्मिटमा रेस्टुरेन्टको छ भन्नु भएको छ, रेस्टुरेन्टको भन्नुभएको छ। सो मिक्स र अफर लेटरमा वर्क पर्मिटमा डिफ्रेन्ट टाइपको काम र इन्टरभ्यूको नि डेट आएको छ सेप्टेम्बर 17मा भन्एको छ होइन। सेप्टेम्बर 17मा उहाँको डेट छ अरे। अब सेप्टेम्बर 17मा तपाईँको डेट छ भने ढुक्क भएर जानु होला, केही फरक पर्दैन। तपाईँको उनीहरूले मैले पहिला पहिलाको भिडियोमा पनि भनेको थिएँ नि त तपाईँहरूलाई होइन, सानो सानो रेस्टुरेन्टहरूले, सानो सानो फ्याक्ट्रीहरूले हामीलाई बाहिरको अरू कन्ट्रीहरूको वर्करहरू हायर गर्न सक्दैन क्या। त्यही भएर उनीहरूले जस्तै ठुलो वेयर हाउस हुन्छ कि ठुलो जुनसुकै कम्पनीबाट पनि उहाँहरूले ठुलो एउटा कम्पनीसँग उनीहरूले लिङ्क राखेर उहाँहरूले त्यो कम्पनीबाट वर्क पर्मिट निकाल्छ तपाईँहरूले। अनि त्यो वर्क पर्मिट निकालिसकेपछि त्यही कम्पनीको मार्फत तपाईँहरूले ल्याउँछ। अनि यहाँ आइसकेपछि तपाईँहरूलाई त्यो रेस्टुरेन्टतिर अनि सानो सानो फ्याक्ट्रीहरूतिर काम लाउँछ क्या। त्यही भएर तपाईँहरूको उहाँले भन्नुभएको त्यही होला पक्कै पनि। तपाईँको वर्क पर्मिट चाहिँ अर्को कम्पनीको होला होइन, तपाईँले काम लाउने चाहिँ अर्कै कम्पनीको होला, त्यही होला। अब सप्लाई भनेको नै यही हो, तपाईँहरूलाई मैले भने होइन, सप्लाई भनेको नै यही हो। किनकि तपाईँहरूलाई एउटा कम्पनी मार्फत तपाईँहरू लिएर आएर तपाईँहरूलाई अर्को अर्को काममा लाउने कामलाई नै सप्लाई भनिन्छ यहाँ। त्यही भएर तपाईँको पनि पक्कै पनि यस्तै गरेको होला होइन। तपाईँको रेस्टुरेन्टको काम भनेपछि त सानो सानो रेस्टुरेन्टहरूले तपाईँले यहाँ ल्याउन सक्दैन, त्यही भएर ठुलो वेयर हाउस कम्पनीबाट चाहिँ तपाईँको वर्क पर्मिट निकालेर चाहिँ तपाईँको त्यो वेयर हाउस मार्फत तपाईँले यहाँ रोमानिया ल्याएर तपाईँले काम चाहिँ रेस्टुरेन्ट लाउँछ होला है। त्यही भन्न चाहन्छु तपाईँको लागि पनि। तैपनि राम्रोसँग बुझेर आउनु होला, मेरै कुरामा मेरै भिडियोमा मात्रै ध्यान नदिनु होला है। यहाँ आइसकेपछि के कस्तो हुन्छ स्यालेरी अनि ड्युटी our, TRC कार्डहरू बनाइदिन्छ कि दिँदैन, त्योहरू सबै कन्फर्म गरेर आउनु होला। भोलिको दिनमा टिआरसी बनाइदिएन भने फेरि गाह्रो हुन्छ है त। अर्को लेख्नु भएको छ है 5 नम्बरमा अजित धिमाल, अजित धिमालजीले लेख्नु भएको छ है, रोमानियाबाट अरू देशको कस्तो कस्तो अनि रोमानिया कति बस्नुपर्छ अरू देश जानको लागि भन्नुभएको छ है अमितजीले चाहिँ। अनि तपाईँहरूलाई होइन, अर्को देश जानको लागि कति बस्नुपर्छ भन्ने त अब के भन्नु होइन, तपाईँहरू यहाँ आएर अर्को देश जानको लागि भनेर सोध्नु भएको छ उहाँले चाहिँ होइन। तपाईँको मैले अरू अरू भिडियोहरू पनि भनिसकेको छु, तपाईँहरू यहाँ आइसकेर होइन, तपाईँको जुन यहाँ रोमानियाको भिसा तपाईँको 3 महिनाको छ भने त्यही भिसाबाट नि तपाईँ अर्को देशमा जान सक्छ क्या, टिआरसी नबनाइकन। झन् टिआरसी बनाएर गयो भने झनै राम्रो है। यति अर्को देश जानको लागि चाहिँ यति रोमानियामै बस्नुपर्छ, सरी यति महिना यति वर्ष रोमानियामै बस्नुपर्छ भन्ने छैन। यदि तपाईँले यहाँ आएर यहाँको भिसाले अर्को देशमा जाने इच्छा हुनुहुन्छ भने चाहिँ तपाईँको जुन तपाईँको यहाँको भिसाको डेट हुने बेलामै तपाईँ अर्को कन्ट्री जान सकिन्छ क्या। यदि टिआरसी कुरेर टिआरसी बनाएर गए नि भयो होइन, टिआरसी कुर्दिनँ म जान्छु, आफ्नो मान्छे छ अरू देशमा भन्यो भने चाहिँ त्यही तपाईँको यहीँको रोमानियाको भिसाको डेट छ भने त्यही भिसाले नै तपाईँ जान मिल्छ है त। मेरो सल्लाह सुझाव फेरि तपाईँलाई है, यदि तपाईँको अर्को युरोप कन्ट्रीमा तपाईँको आफन्तहरू छ भने मात्रै जानु होला, किनकि यहाँदेखि अर्को युरोप कन्ट्री सिफ्ट हुनको लागि चाहिँ तपाईँको अब भने जस्तो सोचे जस्तो सजिलो हुँदैन। पक्कै पनि यहाँदेखि सिफ्ट हुने त राम्रोसँग इलिगल इन्ट्री हुने त अहिले स्पेन मात्रै हो। स्पेनमा जाने सोच हुनुहुन्छ भने चाहिँ तपाईँहरू स्पेनमा धेरै सोचेर मात्रै जानु होला, किनकि अहिले धेरैजना यहाँ खाना बस्न सुत्न कामहरू नपाएर मान्छेहरू धेरै दुःख पाइरहेछन् है। तपाईँ पनि यहाँदेखि यहाँ आएर जान इच्छा हुनुहुन्छ भने चाहिँ तपाईँ अलिकति विचार पुऱ्याएर मात्रै जानु होला। तपाईँ अब अर्को देशमा जाने सोच छ भने चाहिँ तपाईँलाई यति वर्ष रोमानिया बस्नुपर्छ भन्ने छैन है। तपाईँको रोमानियाको भिसाको डेट छ भने त्यही भिसाले जान पाइयो। यदि रोमानियामै 5-6 महिना बस्छु अनि टिआरसी बनाउँछु, त्यसरी टिआरसी बनाएरै जान्छु भन्ने सोच भयो भने त्यसरी पनि जान सकिन्छ है त तपाईँले। अनि अर्को छ 6 नम्बरमा अमृतजीले लेख्नु भएको छ है, सर रोमानियामा सबै जस्तो सप्लाई कम्पनी हुन्छ भन्छ, त्यस्तो कम्पनीमा पर्यो भने राम्रो होला त भनेर लेख्नु भएको छ है। मैले अघिको योभन्दा अगाडिको कमेन्टमा पनि रिप्लाई गरेको थिएँ तपाईँलाई। सप्लाई भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँले एउटा कम्पनीबाट तपाईँको वर्क पर्मिट निकाल्छ, एउटा कम्पनीबाट तपाईँको अफर लेटर निकाल्छ, सबै त्यो एउटा ठुलो कम्पनीसँग लिङ्क राखेर सबै तपाईँहरूको डकुमेन्ट प्रोसेसहरू त्यही कम्पनीबाट निकाल्छ है। अनि यहाँ आइसकेपछि तपाईँहरूलाई अरू अरू काममा लगाइदिन्छ क्या। त्यही भएर तपाईँहरू आफ्नो एजेन्टसँग चाहिँ जुन तपाईँ वेयर हाउसमा आउँदै हुनुहुन्छ भने त्यही वेयर हाउसमा हाम्रो काम पर्छ कि पर्दैन भनेर चाहिँ राम्रोसँग फिक्स सोधेर बुझेर आउनु होला है। त्यही भन्न चाहन्छु। सबलाई भन्यो भने त्यही हो है, किनकि यिनीहरूले मैले अघि नै भनिहाल्यो, सानोतिनो कम्पनीहरूले सानोतिनो रेस्टुरेन्टहरूले वर्करहरू हायर गर्न सक्दैन। त्यही भएर चाहिँ ठुलो कम्पनीसँग लिङ्क गरेर चाहिँ उनीहरूले वर्कर हायर गरेर अनि सबै जुन जुन काममा वर्करहरू चाहिएको छ त्यहीँ बाँडीचुँडी दिन्छ क्या। त्यो त्यस्तोलाई नै सप्लाई भनिन्छ। साथी के गर्नु है, तपाईँ पनि तपाईँ जुन कम्पनीमा आउनुहुन्छ त्यो कम्पनीमा पर्छ कि पर्दैन भनेर आफ्नो एजेन्टसँग पहिले कुरा गरेर आउनु होला है त। अनि कार्ड सार्ड बनाइदिन्छ कि दिँदैन सबै कुरा, स्यालेरीको बारेमा, ड्युटी आवरको बारेमा सबै बुझेर आउनु होला। सबै मेरो भिडियोमा मात्रै ध्यान नदिनु होला है। मैले त सल्लाह सुझाव मात्रै दिने हो नि त तपाईँहरूलाई होइन। त्यही भएर मेन कुरो आफ्नो एजेन्टलाई थर्काएर हुन्छ कि राम्रोसँग सम्झाएर हुन्छ कि के गरेर हुन्छ, टिआरसी बन्छ कि बन्दैन, त्यहाँ गएर स्यालेरी दिन्छ कि दिँदैन, तोकेर गएको, ड्युटी our हुन्छ कि हुँदैन, खाना बस्न कम्पनीको के सुविधा, सेवा सुविधा फेसिलिटी के छ भनेर चाहिँ सोधेर आउनु होला है। अनि 7 नम्बरमा रहेको छ राम लामाजीले सोध्नु भएको छ है, प्रोटफेयर कन्स्ट्रक्सन एसआरएल कम्पनीको बारेमा जानकारी पाउन ब्रो भन्नुभएको छ है। यो कम्पनी मलाई प्रायः जस्तो साथीहरूले यस्तै गरी कमेन्ट गर्नुहुन्छ क्या, मैले पहिलाको भिडियोहरूमा पनि भनिसकेको छु साथीहरू यार, म पनि तपाईँहरू जस्तै हो है। मैले चाहिँ यसो फुर्सदको बेलामा यसो भिडियो बनाएर तपाईँहरूलाई अलिअलि जानकारीमूलक भिडियो अनि सल्लाह सुझावहरू यस्तो यस्तो हुन्छ रोमानिया भनेर मैले थाहा भएको कुराहरू मात्रै सेयर गर्ने हो साथी है। तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि म पनि तपाईँहरू जस्तै हो होइन, काम गर्नु पर्यो, ड्युटी गर्नै पर्यो, त्यस्तो हुन्छ। मलाई पनि अब फ्री हुँदैन। यहाँको रोमानियामा धेरै कम्पनीहरू छ है, सानो ठुलो कम्पनी त छैन, सानो सानो कम्पनीहरू छ। यहाँ कन्स्ट्रक्सन भन्नुभएको छ, कन्स्ट्रक्सनहरू चाहिँ ठुल्ठुलो कन्स्ट्रक्सन कम्पनीहरू हुन्छ है। तपाईँ यो कम्पनीको बारेमा मलाई जानकारी छैन, थाहा भएन मैले है। तपाईँ आफै राम्रोसँग बुझेर आफ्नो एजेन्टसँग, आफ्नो मेन पावरसँग राम्रोसँग बुझेर त्यहाँ गएर कति घन्टा काम, कति दिन काम, अनि स्यालेरी दिन्छ, कति स्यालेरी दिन्छ कि दिँदैन, अनि कार्ड बनाइदिन्छ कि दिँदैन भनेर चाहिँ यो कुरा चाहिँ फिक्स गरेर आउनु होला है त। किनकि तपाईँहरूले धेरै जस्तोले मलाई यो कम्पनी कस्तो, त्यो कम्पनी कस्तो भनेर सोधिरहनु भएको छ है। मैले भनिहालेँ, मैले धेरै सबै कम्पनीहरू मलाई थाहा हुँदैन कि साथीहरू। मैले थाहा भएको कम्पनीहरूको बारेमा चाहिँ तपाईँहरूलाई सेयर गरिरहेको हुन्छु कुराहरू होइन, यस्तो यस्तो हुन्छ है यो कम्पनीमा भनेर। त्यही भएर थाहा नभएको कम्पनीमा चाहिँ थाहा छैन है साथीहरू। जुन कम्पनीमा आफू आउँदै हुनुहुन्छ त्यो कम्पनीमा चाहिँ राम्रोसँग बुझेर आउनु। अनि अर्को लेख्नुभएको छ 8 नम्बरमा है, राजु गुरुङ, तितलको एसआरएल वेयर हाउस कस्तो छ, राम्रो जानकारी बनाउनु न भन्नुभएको छ। उहाँले पनि त्यही वेयर हाउसकै बारेमा सोध्नु भएको छ है। किनकि वेयर हाउस चाहिँ अब भने नि मैले, मलाई सबै वेयर हाउसहरू सबै कम्पनीहरू थाहा हुँदैन साथी है। किनकि यदि तपाईँको यो तितलको एसआरएल वेयर हाउस यति राम्रो छ भने तपाईँले चाहिँ वेयर हाउसमा चाहिँ मस्तले पैसा कमाउन सक्नुहुन्छ। तपाईँले यदि तपाईँको कम्पनी राम्रै छ भने चाहिँ नर्मली 1 लाख रुपियाँ चाहिँ कमाउन सक्नुहुन्छ। त्योभन्दा माथि त अब जति कमायो भने आफ्नै हो है। राम्रो कम्पनी वेयर हाउस पऱ्यो भने चाहिँ तपाईँले चाहिँ नर्मली 1 लाख बेसी चाहिँ कमाउन सक्नुहुन्छ है। त्यही भन्न चाहन्छु, किनकि मलाई यो कम्पनीको बारेमा पनि जानकारी छैन साथी। किनकि अहिले चाहिँ धेरै जस्तो साथीहरूले चाहिँ वेयर हाउसमा प्रायः जस्तो मेरै साथीहरू धेरै छन् वेयर हाउसहरूमा है। उहाँहरूले चाहिँ अहिले 1.5 लाखभन्दा नि माथि माथि कमाइरहेछ क्या। हो, तपाईँहरू पनि त्यस्तो कम्पनीमा पऱ्यो भने तपाईँहरूले नै भोलिको दिनमा 1.5 लाख कमाउँछ भन्ने लाग्छ कि मलाई पनि। अब त्यो चाहिँ आफ्नो कम्पनी हेरी भर पर्छ साथीहरू। मैले फेरि 1.5 लाख नै कमाउँछ भन्न सकिन्न। फेरि अहिले मैले 1.5 लाख कमाउँछ है भनेर फेरि अहिले भन्यो भने त भोलिको दिनमा तपाईँहरू आएर 70-80 हजार 90 हजार त्यस्तो मात्रै कमायो भने त ए यो मुला खडा रहेछ भन्छ नि त मलाई। त्यही भएर मैले भनेको छु साथीहरू, यदि राम्रो वेयर हाउस पऱ्यो भने मात्रै है, राम्रो कम्पनी पऱ्यो भने मात्र तपाईँहरूले नर्मली 1 लाख बेसिक चाहिँ कमाउन सक्नुहुन्छ, 1 लाखभन्दा नि माथि कमाउन सक्नुहुन्छ। त्यही हो साथीहरू। मेरो अस्तिको भिडियोमा चाहिँ मैले कमेन्ट रिप्लाई गर्छु भनेको भिडियोमा चाहिँ 8 जनाले कमेन्ट गर्नुभएको रहेछ है। तपाईँहरूको कमेन्ट मैले रिप्लाई गरिहाल्यो। अब तपाईँहरूको कमेन्टको रिप्लाई चाहिँ म अर्को फोन किनेपछि मात्रै तपाईँहरूको कमेन्ट रिप्लाई गर्छु साथीहरू है। किनकि मलाई अर्को कपीमा सारेर मात्रै तपाईँहरूको कमेन्ट रिप्लाई गर्नुपर्दा चाहिँ अलिकति गाह्रो हुँदो रहेछ। त्यही भएर अब अर्को भिडियोहरूमा म तपाईँको कमेन्टको जवाब दिन्छु भन्छु म अर्को फोन लिइसकेपछि साथीहरू। त्यही हो, आजको भिडियो चाहिँ अब यस्तै भयो साथीहरू, तपाईँको कमेन्टको रिप्लाईको भिडियो भयो है। त्यही भन्न चाहन्छु साथीहरू, आजको भिडियो यति नै है। भिडियोलाई के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला, किनकि म तपाईँहरूलाई यस्तै यस्तै जानकारीमूलक भिडियोहरू बनाउँदै जानेछु। अब कति भिडियोहरू त बनाइसकेको पनि छु, मेरो च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुन्छ। च्यानलको नाम रहेको छ WL लामा है। मेरो च्यानलमा भिजिट गरेर हेर्नु होला। त्यही भन्न चाहन्छु। भिडियो के कस्तो लाग्यो साथीहरू कमेन्ट गर्नु होला, सकेको कमेन्ट म रिप्लाई गर्नेछु साथीहरू। आजको लागि यति नै, फेरि नेक्स्ट भिडियोमा भेटौँला है त। Bye bye.